विज्ञान विषयको बल र चाल सम्बन्धी विद्यार्थीहरूको गणितीय समस्या चाहिँ एकदम धेरै देखिएको हुनाले म आज चाहिँ एउटा चाहिँ गणितीय समस्या समाधान गर्न गइरहेको छु। राम्रोसँग चाहिँ बुझ्नुहोला। जस्तो यहाँ क्वेसन के भनेको छ भने दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ। ती दुई पिण्डको केन्द्रबीचको दूरी 5 मिटर छ भने तिनीहरू बीचमा गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस्। त्यसको चाहिँ कसरी गर्ने भने सोलुसन गर्ने। वस्तु ए को पिण्ड m1 is equal to 20 KG यसै गरी वस्तु बी को पिण्ड यसलाई m2 भनिदिने is equal to 40 KG रहेको छ। ती दुई बीच केन्द्र बीचको दूरी पनि भनेको छ। अब चाहिँ ती दुई पिण्ड बीचको दूरी भनेको d 5 metre दिएको छ। तिनीहरू बीचको गुरुत्वाकर्षण बल हिसाब गर्नु छ। योभन्दा पहिला चाहिँ गुरुत्वाकर्षण अचरको मान हामीले राख्नुपर्ने हुन्छ। गुरुत्वाकर्षण अचर यो भनेको क्यापिटल जी हो। यसको भ्यालु हुन्छ 6.67 इन्टु 10 को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। अनि तिनीहरू बीचमा गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस्। अब चाहिँ गुरुत्वाकर्षण बल यो भनेको एफ हो is equal to. अब यति लेखिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भने सूत्र राख्नुपर्छ। हामीसँग न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार F is equal to G M1 into M2 is divided by d square हुन्छ। अब यसको आधारमा हामीले भ्यालु चाहिँ पुट गर्नुपर्छ। जी भनेको कति छ त 6.67 इन्टु 10 को पावर -11 इन्टु, यहाँ केही छैन भने थोप्लो भन्नु मतलब गुणन हो। यो बिचमा केही छैन भने गुणन बुझ्नुपर्छ। यो भनेको m1 भनेको 20 केजी इन्टु m2 भन्नुको मतलब 40 केजी डिभाइडेड बाई यो डी स्क्वायर भन्नु मतलब डी को भ्यालु राख्ने हो, 5 को स्क्वायर गरिदिने। अब यति गरिसकेपछि यसको क्यालकुलेसन गर्ने। क्यालकुलेसन कसरी गर्ने भने गुणनभन्दा अगाडिका यो घटाङ्कको रूपमा जुन लेखिएको त्योभन्दा अगाडिका अङ्कहरूलाई गुणन गरिदिने। 6.67 into 20 into 40 into 10 को पावर -11 गरिदिने। अनि यसको स्क्वायर भन्नुको मतलब 5 को स्क्वायर भन्नुको मतलब कति हुन्छ त 25 हुन्छ। अब यति गरिसकेपछि कति आउँछ त भने 6.67 इन्टु 20 इन्टु 40 गर्दाखेरि कति आउँछ त भने 40 दुना 80, स्टप गर्नु त, 40 दुना 36 इन्टु 10 को पावर -11 डिभाइडेड बाई 25 आउँछ। अब यतिमा चाहिँ 25ले के गर्ने त भाग गर्ने। स्टप भन्नु मैले 5 7 336लाई 25ले डिभाइड गर्ने। 25ले डिभाइड गरिसकेपछि कति आउँछ त भने 213.44 इन्टु 10 को पावर -11 हुन्छ।
अब खासमा यो भनेको बलको एकाइ भनेको के हुन्छ त? न्युटन हुन्छ। हामीले यति लेखे पनि ठिकै छ, तर खासमा यो विज्ञानमा के हुन्छ भने शून्यान्त गर्नुपर्छ र हामीले किताबमा दिएको एन्सरलाई मिलाउने हो भने यो दशमलवलाई वैज्ञानिक सङ्केतमा जसरी लेख्छौँ हामी त्यसरी चाहिँ यतातिर यसलाई सार्ने हो। यसलाई चाहिँ कसरी गर्ने त भने 2.134 गरिदिने। 2.134 कति स्टेप हामी यहाँ आयौँ त? 2 स्टेप यतातिर आयौँ। यसको अनि कति छ त भने 10को पावर यो -11 थियो भने यसमा चाहिँ 2 घटाइदिने, -9 हुन्छ। यो भनेको न्युटन हो। यही नै एन्सर हुन्छ। हस्त, धन्यवाद।